झन्डै 10 अरब स्रोत मात्रै सुनिश्चित छ र 1 लाखको यो अवस्था छ, 5 लाख कसरी पुग्छ? अब बिमा सम्पूर्ण रूपमा सरकारले दायित्व पुरा गरेर चलाउने हो कि 100 रुपियाँ नागरिकले उपचारका निम्ति खर्च गर्दा नागरिकको गोजीबाट 55 रुपियाँ खर्च हुन्छ। अनुमानमा आधारित भएर भन्दा एक महिनामा बिमाका लागि 2 अरब लाग्छ, एक वर्षमा बिमाका लागि 24 अरब लाग्छ। अघिल्लो वर्षको बकौता र यो वर्षको अनुमानित 2 अरब समेत हिसाब गर्ने हो भने बिमामा 40 अरब लाग्छ। अब यो बिमा यसरी नै सञ्चालन गर्ने हो भने यो पटकको बजेटमा यो शीर्षकमा 40 अरब विनियोजन गर्नुपर्छ। बिमाको नाममा अस्पतालले खर्च गरेको पैसा सरकारले तिर्नुपर्छ, तिर्नुहुन्न भनेको छैन। हामीले 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने र 3 वर्षमा के गर्ने भनेर यसलाई प्रष्ट ढङ्गबाट हामीले ल्याएको स्थिति छ। अहिले बिमा 77 जिल्लामा विस्तारित छ। 753 पालिकामा बिमा लागू भएको अवस्था छ। यसको सेवा प्रदायक संस्थाहरू 484 रहेको स्थिति छ, जसमध्ये 403 सरकारी अस्पताल, 48 निजी अस्पताल र 33वटा सामुदायिक अस्पताल रहेको स्थिति छ। यसको जनशक्ति देशभरि जम्मा 344 जना कर्मचारी, त्यो पनि अस्थायी र करारको रूपमा रहेको स्थिति छ बिमा बोर्डमा। अब यसको अघि पूर्व मन्त्रीज्यू लगायत थुप्रैले भन्नुभयो, यसको मुख्य कारण यसको स्रोत आवश्यकता अनुसार सुरक्षित छैन र यसको आम्दानी पनि नियमित छैन। सरकारले गएको वर्ष विनियोजन गरेको 7.5 अरब हो। बजेट आउनुभन्दा अगाडि बिमामा 16 अरब बकौता असाढभन्दा अगाडि नै थियो। 16 अरब बकौता भएको कार्यक्रमको विनियोजन जम्मा 7.5 अरब मात्रै भयो। त्यो बजेटरी नर्म्सभित्र पर्छ भन्ने मलाई लाग्दैन। अघिल्लो वर्षको बकौता चुक्ता गर्ने र यो वर्ष अनुमानमा आधारित भएर भन्दा एक महिनामा बिमाका लागि 2 अरब लाग्छ, एक वर्षमा बिमाका लागि 24 अरब लाग्छ। अघिल्लो वर्षको बकौता र यो वर्षको अनुमानित 2 अरब समेत हिसाब गर्ने हो भने बिमामा 40 अरब लाग्छ। अब यो बिमा यसरी नै सञ्चालन गर्ने हो भने यो पटकको बजेटमा यो शीर्षकमा 40 अरब विनियोजन गर्नुपर्छ। कि त 40 अरब विनियोजन गरौँ कि यसलाई अरू ढङ्गबाट व्यवस्थित गरेर स्रोत सुनिश्चित गरेर नियमित आम्दानी हुने गरी यसलाई अगाडि बढाउँ। मैले काहीँ पनि बिमाको विकल्प खोज्नुपर्छ भनेको छैन। बिमाको नाममा अस्पतालले खर्च गरेको पैसा सरकारले तिर्नुपर्छ, तिर्नुहुन्न भनेको छैन। मैले के भनेको छु भने 2 वर्ष 3 वर्ष जति खर्च हुन्थ्यो त्यति पैसा सरकारले विनियोजन गरेको थियो, तर त्योभन्दा बढी सेवा प्रदान गर्ने संस्था पनि बढेर गयो, सेवा लिने मानिसहरू पनि बढेर गए, अनि बिमामा बिमित हुने नवीकरण गर्ने व्यक्तिहरूको सङ्ख्या ह्वात्तै घटेर गयो, जसले गर्दा खर्च 5 गुणा बढी हुन्छ, स्रोत चाहिँ 5 भागको एक भाग मात्रै छुट्याइएको छ। त्यस हुनाले यो बिमा यो ढङ्गबाट अगाडि जाने स्थिति हुँदैन। कि त सरकारले यसलाई आवश्यक पर्ने रकम विनियोजन गर्नु पर्यो या यो नागरिकको योगदानमा आधारित एकद्वार प्रणालीबाट यसलाई विकास गर्नु पर्यो। यसमा यो खास गरी स्रोतसँग नजोडिने हो भने यो कार्यक्रम अझ असफल हुँदै जान्छ। स्रोत सुनिश्चित गरियो भने मात्रै हामीले यसलाई अगाडि लिएर जान सकिन्छ। अब बिमा जरुरी किन छ मैले यहाँहरूलाई भनिरहनु पर्दैन। खास गरी आज 100 रुपियाँ नागरिकले उपचारका निम्ति खर्च गर्दा नागरिकको गोजीबाट 55 रुपियाँ खर्च हुन्छ। हामीले परिकल्पना गरेको नागरिकको गोजीबाट 20 रुपियाँभन्दा तल खर्च हुने स्थिति हुनुपर्छ भनेर हामीले भनेको। त्यो स्थिति निर्माण गर्ने बिमा बाहेक अर्को कुनै विकल्प छैन।
अब बीमा सम्पूर्ण रूपमा सरकारले दायित्व पुरा गरेर चलाउने हो कि सरकारले त्यो गर्न सक्दैन, नागरिकको योगदानमा आधारित बनाएर चलाउने हो? अब यो दुईटा मध्ये हामीले एउटा रोज्नुपर्छ। अहिले हामीले छलफल गरिरहेको स्वास्थ्य मन्त्रालयले बनाइरहेको प्रतिवेदन नागरिकको योगदानमा आधारित बीमा प्रणाली विकास गरौँ, त्यो संसारमा प्रचलित छ, त्यो सम्भव छ भन्ने अर्थमा भनिएको। र 1 लाखको यो अवस्था छ, 5 लाख कसरी पुग्छ? हामीले प्रस्ताव गरिएको स्रोतमा आधारित भएर यसलाई अगाडि लिएर जाने हो भने 5 लाख सम्भव छ। हामीले 5 लाख मात्रै भनेका छैनौँ, 5 लाख कसरी दिन सकिन्छ पनि भनेका छौँ, 5 लाखको स्रोत के हो पनि भनेका छौँ। त्यसैले हामीले 3 महले बनाएर प्रष्ट ढङ्गले प्रतिवेदन ल्याएको स्थिति छ। आज धेरै मान्यज्यूहरूले भन्नुभयो, हामीलाई 3500 प्रिमियमबाट प्राप्त भएको रकम 2 अरब 14 करोड मात्रै हो। खास गरी नवीकरण गरेका 16 लाख, पछिल्लो पटक नवीकरण गरेको यो 26 लाखसम्म पुगेको थियो, घटेर 16 लाखमा आयो। नवीकरण गरेका 16,66,000 परिवारबाट 5 अरब 83 करोड उठ्नु पर्नेमा विभिन्न लक्षित वर्गलाई निशुल्क बिमा गरेको कारण यसको जम्मा 2 करोड 14 लाखमा 2 अरब 14 करोड मात्रै उठेको छ। नेपाल सरकारले उपलब्ध गराएको 7.5 अरब, यसरी झन्डै 10 अरब स्रोत मात्रै सुनिश्चित छ। जस्तै मन्त्रीका रूपमा म आइसकेपछि मलाई लाग्छ यत्रो धेरै बकौतामा यो भुक्तानीको क्रम यति छिटो अगाडि बढेको सरकारले यसलाई गम्भीरतापूर्वक लिएकै कारणले हो। यो जुन झुठा दाबी छ त्यसको छानबिन सँगै हामीले यो भुक्तानी गर्दै जान्छौँ। यो वर्ष भुक्तानी हुन्छ, तर अर्को वर्ष 10 अरब विनियोजन गरेर 40 अरब खर्च हुने कार्यक्रम व्यवस्थित ढङ्गले चल्छ भनेर मान्न सकिन्छ त? त्यसकारण यो यहाँहरूलाई मैले अघि नै अनुरोध गरिसकेँ, यो 81 82 अथवा आगामी असारसम्म यो करिब 25 अरब पुग्छ, 40 अरबको दायित्व रहने कुरा मैले अघि नै गरिसकेँ। अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसको स्रोत सुनिश्चित गर्न कसरी सकिन्छ, नियमित आम्दानी हुने कोषका रूपमा यसलाई कसरी विकास गर्न सकिन्छ। अब यसमा सामाजिक सुरक्षा कोषको दायित्व स्वास्थ्य मात्रै हुँदैन, त्यसैले सामाजिक सुरक्षा कोषले स्वास्थ्यको दायित्व निर्वाह गरेर त्यहाँबाट यो चल्न सक्छ भन्ने मलाई लाग्दैन। हामीले स्वास्थ्यको मात्रै दायित्व निर्वाह गर्ने संरचना बनाउन सक्नुपर्छ। त्यो भनेको बीमा कोष नै हो। सामाजिक सुरक्षा कोषमा विभिन्न दायित्वहरू हुन्छ, त्यसरी विभिन्न दायित्वभित्र यसलाई जोडेर यसले नागरिकको पहिलो आवश्यकता पुरा गर्ने यो माध्यम हो। अनि सरकारले यसलाई छुट्टै इकाइ बनाएर, छुट्टै संरचना बनाएर यसलाई व्यवस्थित ढङ्गबाट लानुपर्छ। त्यो भनेको बीमा कोष हो भन्ने मलाई लाग्छ। अब यसमा बीमा कोषलाई अघि मान्य सदस्यज्यूहरूले थुप्रै भन्नुभयो, सङ्घीय सरकारबाट विभिन्न स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति वार्षिक रूपमा झन्डै 17 अरब खर्च भएको स्थिति छ। यसमा 8 प्रकारका कडा रोग, जहाँ म आउनुभन्दा अगाडि 8 प्रकार थियो, जलन थपिएर अहिले 9 प्रकारको भएको छ। यसमा झन्डै 6 अरब रुपियाँ खर्च भएको स्थिति छ। त्यसपछि आमा सुरक्षा कार्यक्रममा 3 अरब खर्च भएको स्थिति छ। अस्पताल सामाजिक सेवा इकाइमा करिब 2 अरब खर्च भएको स्थिति छ। ज्येष्ठ नागरिक तथा बालबालिका निशुल्क उपचार करिब 1 अरब रुपियाँ खर्च भएको स्थिति छ। जीवन निर्वाह भत्ता यसमा झन्डै करिब 2 अरब खर्च भएको स्थिति छ र अन्य विभिन्न शीर्षकहरूमा करिब 3 अरब खर्च भएको र 17 अरब पुगेको स्थिति छ। अब यो छरिएर रहेका कार्यक्रमहरूलाई अब बिमा मार्फतै गर्ने गरी यो सम्पूर्ण रकम बिमा कोषमा लगाउँ भन्ने स्वास्थ्य मन्त्रालयको प्रतिवेदनको प्रस्ताव छ। त्यसपछि अरू यो यहाँ जुन हामीहरूले के प्रस्ताव गरेका छौँ, यो बिमा ऐनमा पनि उल्लेख गरिएको स्थिति छ, नियम बनिसकेको स्थिति हो। जस्तै म बिमामा जोडिएँ भने मैले 3500 रुपियाँ तिरे हुन्छ। मैले खाने तलबबाट 2% बिमामा योगदान गर्ने व्यवस्था भयो भने मैले 17,000 तिर्नुपर्छ। राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबै सङ्गठित क्षेत्रमा, निजी क्षेत्रमा हामी तलब खानेहरूले योगदान गर्ने प्रणालीको विकास गरौँ।